लिप्जुपो उम्जुपो ट्याङो त्यसो longo alo यसपालि longo in मान मान्यता लागि पल यक्का थान पनि पुकुमी बामे त्याम।
कसले ल्याउनु भएको अरे छ्यामा? ए, कुखुराको मासु चाहिँ हाम्रो चौधनी छ्यामाले ल्याउनु भएको। यो चाम्रे चाहिँ कसले ल्याउनु भएको?
यो घनमाया राईले।
दाङ जिल्ला दिक्तेल बजार। हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आउँदैछु। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि साथमा म पनि आराम कुशलै छु। आज चाहिँ किराँत राई अम्बुलेहरूको महान चाड ढम्कुम पर्न गएको छ। हामी चाहिँ अम्बुले राई भएको हुनाले चाहिँ हाम्रो साकेला थानमा चाहिँ ढम्कुम चाडको शुभकामना आदान प्रदान गर्न जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ हामी पूजाआजा पनि गरिछन् अनि हाम्रो लिप्जु उपोलाई पनि पुकारिन्छन्। अनि मैले चाहिँ मेरो युट्युब फ्यामिली, मेरो फ्यामिली अनि सबैलाई शुभे फापे होस् अनि लिप्जु उपोको आशीर्वाद चाहिँ सधैँ हामीमाथि रहिरहोस् भनेर प्रार्थना गर्नेछु। तपाईहरुले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। अब माथि गएर चाहिँ हामी के के गर्छौँ त्यो भिडियोहरू लिएर आउनेछु। अहिलेलाई चाहिँ यति नै। आउँदा आउँदै यहाँ चाहिँ अब डोरो बाँध्ने कार्यक्रम सुरु भयो।
ए सुरु भयो भने टिकटक बनाउनु लागेको। मैले हेरेको थिएँ, नहेरी टिकटक बनाउने फेरि पछाडिबाट को को भन्नुहुन्छ।
हो, अब
एक नम्बर त बोलिरहेको
यसरी बाटोमै लगाउन जुरेको रहेछ आजको बन्द।
बाटोमा लाउन ठिकै छ, बाटोमा झन् राम्रो छ।
धेरै आशिष दिनु होला।
कि खोलामा कि बाटोमा कल्याण होस्, मङ्गल होस्, जय होस्, नभएर शान्ति हो नि।
ए,
हाम्रो सामान घरमै थियो, बोलाएर सुन्यो भने त लगाइदिने, सुनेन भने जेठो छोरो
को हो?
उहाँको जेठा छोरा।
ए घरमा
माथि छ।
तल छुने होला, नभए त म पसिहाल्थेँ।
लु, मलाई त डर लाग्यो यसले खुट्टा घोट्ला भनेर।
खुट्टा पो घोच्ने डर भएन। यो उसले के त्यो सिरु टुप्पो त कस्तो खुट्टा घोच्छ।
सिरुको टुप्पाले पहिला पहिला घोचेको याद आउँछ नि, डर लाग्छ।
हो, मलाई पनि त्यही भयो ल।
हस्, अब दिमाग छिपाएर अर्कोचोटिदेखि चाहिँ म सबै म पनि बोक्ने कोसिस गर्नु पर्यो।
खोइ हामी बुढो भएर पनि दिमाग छैन नि, खोइ ऊ मकैहरू ल्याउनु पर्ने, खोइ बुझ्नु।
म हो नि छ्यामा, म पनि कस्तै साह्रो बिर्सेछु
मकै पाकेको ल्याउनु पर्ने छैन। हतार हुन्छ क्या हिँड्नुलाई, खालि घरको काम अनि के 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 बिहानभरि लाग्छ, के गर्नु, पाए पो हुन्छ, सबै उठेर हिँड्नु पाइँदैन।
घरको काम के भन्यो, स्वाट्टै उठेर हिँड्न पाइँदैन।
परमेश्वरी चिन्चुला परमेश्वरी सबैले रक्षा गरेर सबै राईहरूको अम्बुले राईको हाम्रो घरको हाम्रो परिवारको सबैको रक्षा गरे भगवान् परमेश्वरी।
छ्यामाको साथ लगाएर मैले पनि पूजा गरिहालेँ।
यो चाहिँ उतापट्टि मात्रै सधैँ गरेको छ, यो त्यहाँ बाहिरदेखि बाँध्नु पऱ्यो,
ए,
डर पो लाग्छ है हिँड्नु त।
धेरै नहिँडेको अनि खुट्टै डराउने।
हो त, कस्तो घोच्छ क्या यसले त फेरि।
हो त, चिटिक्कै पार्छ।
यसको त ऊ जस्तै हुन्छ, सियो जस्तै।
साङ्गेन, आज त हाम्रो चेलीहरू कति राम्रो देखेको हो लुङ्गीमा। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने। आहा, मिना के बोक्नुभयो त्यस्तो भारी?
यसो के आम्पारा पक्का खाने चाहिँ यही यसो गर्ने खाने के
दाजु सबल्यान त है पकाउने बेला
जिसी बाबु
यहाँ चाहिँ हाम्रो
है पकाएपछि
जिसी अनि अल्लो
पूजाको लागि पात गाँस्ने कार्यक्रम भइरहेको छ।
पकाएर पूजा गर्ने बेला पकाउँदै गर्नुपर्छ हौ। त्यही त म लिन जान्छु।
ढिलो हुन्छ क्या।
यहाँ चाहिँ थान बन्दैछ हाम्रो लिप्जु उपोको थान। ए भाउजू माइली एकचोटि सर र सबैको भिडियो खिचिदिनुहोस्। मैले क्यामेरा म्यान भेटिनँ के।
नमस्ते, म दुनवा।
हो त, टपरावाली हो त।
अब उमाको पालो यता गीत, यता अलिअलि गीत गाए जस्तो गर्नु, मुख चलाउनु पर्ने। अब उमाको पालो एकछिन यस्तो चाहिँ गर्नु ल। यता
लु लु, पसिना बिचरा।
लो दिदी, खोइ भान्जा हामी सानो जाने। नमस्ते गर्नु सबैजना, नमस्ते गरिदिनु।
आमै लु, हिरो भएर आएछ बाबु त। नमस्ते सेवा।
नमस्ते सेवा गरिदिनु। थोरै चकचक पछि अब जाऊ ल मामासँग, लु जाऊ, लु जाऊ, बाइकमा जाऊ।
यहाँ चाहिँ थान। यहाँको फुल म पनि अलिकति लिनु पर्यो।
हामीले त्यही लियौँ, हामीले पनि लिएर आइए।
फल फुल काँक्रा फर्सी के के पान्छ सबै त्यहाँ। हामीले यो नयाँ अन्न बाली हामी यो अम्बुलेहरूको चाहिँ तपाईँको कसरी विशेष।
चुलामाथि राख न। का अङ्कुली मर्दिमे काटुसु।
हेलो।
अब चाहिँ पूजा सुरु हुन लाग्यो
त्यो
हाम्रो लिप्जु उपोको।
टोकरीमा होला क्या।
ल त्यहाँबाट सिम दाजु फेरि हामी।
म तपाईँलाई सुजलाले फोन गर्छ ल।
लो त्यो सबै आलो मामु नाचे सबै बहिनी आलो भाइकी त सबै बाँचिने आलो वामा ससी आलो भने नाचे सबै आलो जसो चित्त नाचे सबै जसो चित्त आलो नाचे सबैको आलो लिप्जु सबै पाइवलो नाचे सबै लिप्जु नाचे सबै आमसे पापी सबै सबै आलो आमसे पापी नाचे सबै बलि नाली लाभ गाची नाचे सबै इब्लेम नाचे सबैको सबै आमा नुग्रह बाउन ह्याप्पी टाप्दी गाची सबै आलो उकाइस पाउने ठाउँ सबै
आशीर्वादको पोमलो वाल्टियर देशे देशे बाको मक्साम खप्ला साली साली कुए इन बिम तालो वासल ति बाकुमे बामे एमे लिप्जुपो बुम्जुपो ट्याङो त्यसो लङ्गो आलो यसपालि लङ्गो इन मान मान्यता लागि कल यक्का थान बनि पुकुमी बामे त्यहाँ हामी विपासाको आलम फुरीदोरी सबै जोक्साको विपासाको प्लासाको सबै आल बाक्चोङ कटारी क्षेत्र बाक्चो ए बाक्चो सबै ल इमे किचन चासो कमिटी चलाई आशीर्वाद पक्षमै उपो मो उप उपनिता ल जक्सी मिति बाँकी मितिबाट चार नाक्सा जक्साको सबै कुरो पचाम थियो तर
ए नाचे सबै उनीहरू लिप धुवापट्टि नाचे सबै भुम धुवाप नाचे सबै लिप धुवाप भुम धुवाप डेन्तो नाचे सबै को वाल्खा धनी भुट्न धनी है रोड नाचे सबै जौटो नाचे सबै कुरुमे मुकुमे उप नाचे सबै त्यहाँ सबै कोट लेमदा नाचे सबै चुटा थानो रूप थानो नाचे सबै चोखो पासाको डिटो पासाको परपट्टि पासाको तारे पासाको नाचे सबै थामा च्यासाको डिमा च्यासाको नाचे सबै दिसो पासाको बाबर पासाको तेरबम पासाको कौलु पासाको नाचे सबै आलो
ढिलो दुम्बाको ग्लम्सी काम दिउँ क्या।
उही ध्यान पोमे त्यहाँ लचाम देमा ध्यान पोमे।
पहिलोचोटि हामीले अब सुरुवात गरेको यस्तै त हो नि। अर्को साल भव्य अनि अझै सबै गरेर गर्ने हो। अहिले पनि कोसिस जारी छ, राम्रो गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ प्रसादको लागि रोटी बनाइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ घाम भएकोले यहाँ दुईजना बहिनीहरूले छाता ओढाउनु भएको छ। अनि यहाँ चाहिँ सबैजना चाहिँ पूजा गरेको हेर्दै हुनुहुन्छ।
के पनि छ यसमा।
सबै आलो।
नपत्याएको आगोले काम गर्यो।
नपत्याउने आगोले जे होस्। अलिअलि यसो दुःख चेलो।
कहाँ जाने एउटा सामान लिएर डढीमा।
कोकाले के कोकोरो।
नाचे सबै मनाचे बाबा नाचे सबै बाबा नाचे सबै नाचे सबै चोखलो फुर्नुको निचलो फुर्नुको नाचे सबै फुर्नुको नाचे सबै आलो नाचे सबैको नाचे सबै आलो लिब्जुहाको भुमजुहाको नाचे सबै वाल्खा धनी भुस्का धनी सबै नाचे सबै।
अलिकति पुजारीलाई दिदी रक्सी हो यो।
खै भाइ, ए आउनु है नि भाइ।
रक्सी दिने बा भने दिदी न।
त्यहाँ
पुजारीलाई थोरै चक्कु।
सबलाई पनि एकजना लगाइदियो यो।
चाम्रे अचार छिटो दिनु, छिटो छिटो पाक्छ।
कल्छुलो पाच्छन् के सबै। पहिला यो प्रसाद चाहिँ बाँडौँ न। पैसा।
खाने कार्यक्रम सुरु भएको छ। गुन्द्रुकको अचार, चाम्रे हेपा, कुखुराको मासु, किनेमाको अचार। यहाँ चाहिँ मकैको हेपा।
ल ल, भइहाल्यो भइहाल्यो, ल एकदम लाइन। यहाँ यार कस्तो कुरा गर्छौ?
यो रोटी पनि चाखौँ न अलिकति।
ए, कसले ल्याउनु भएको अरे छ्यामा? ए, कुखुराको मासु चाहिँ हाम्रो चौधनी छ्यामाले ल्याउनु भएको। यो चाम्रे चाहिँ कसले ल्याउनु भएको?
यहाँ तामाको अचार छ, दिपकले ल्याएको फेरि।
खै हेर, वाउ! अनि यहाँ यो यहाँ पनि छ।
यो चाहिँ हाम्रो यो पूजा गर्ने।
प्रसाद। ए हुन्छ। यो कसले ल्याउनु भएको? दिपक राईले हो?
यो दुर्गाछरी मामु।
ए, दुर्गाछरी मामुले, हाम्रो मामुले ल्याउनु भएको।
होइन त्यो।
हाम्रो मामु हुनुहुन्छ, जहिले पनि ल्याएर हामीलाई बाँडेर खुवाउने।
यहाँ बबिनलाई दिउँ त अनि।
सबैजना छाता ओढेर हेरेको हेरे होला नि प्रसाद नपाएर। कस्तो धोका दिनु लाग्यो प्रसाद खाने बेला। मेरो कान्छी नन्दलाई छाता निप्दैन निप्दैन भन्दै हुनुहुन्छ।
लु यस्तै हो, यो अम्बुले पारा।
ङासी पनि थियो अब दाजु, ङासी।
जाँड बाँडौँ है, जाँड बाँडौँ, मिठो जाँड।
के को हेपा रे यो?
काउनी।
काउनी।
जा भन्छ।
जा हेपा।
त्यहाँ।
ल, पहिलोचोटि देख्दैछु मैले काउनीको हेपा। गति पर्ने भए जा हेपा खाएर दुईजना खानु न सबिता।
त्यो माथि को?
उता खाने मिल्नेहरूलाई बोलाउनु।
जा हेपा कतै छुट्यो कि?
ए अँ।
यो पनि हजुर कागो।
भनेपछि गुन्द्रुकको अचार निकै मिठो बनेको रहेछ है, सबैजनाको माग बढेछ।
हमार जाँड चाख्नु त्यस्तै मिठो छ हाम्रो।
चाख्नु पर्नेछ। हाम्रो दिपक भाइले अघिदेखि भने भने गर्नुभएको छ।
ङासीको मैले धारै बनाइदिएछु, थाप्ने खाने ऊ।
ए।
मेरो तामाको अचार पनि मिठो छ हौ।
मिठो छ, मिठो छ।
गाउँको ङासी हो।
ए, ङासी चाख्ने अरे, गाउँको ङासी ल्याइदिउँ।
खाउँ न ङासी पनि तिर्खा लागेको।
अब म चाहिँ गएँ है गाउँको ङासी लिनलाई।
होइन, खाने क्या, मैले भनेको मात्रै हो।
हो, यो टिप्दा नि हुन्छ।
ए, ग्लास किन खेर फाल्नु भनेर म त।
त्यो पनि ठिक हो।
भयो भयो, ल धन्यवाद। कस्तो गुलियो रहेछ त, बिउ जस्तै गुलियो। चिनी राखेको भन्दा गुलियो छ त।
ग्लास नै सक्ने।
यहाँ जङ्गलमा अहिले यहाँ किरा
पानी यता आउनु त नानी।
अब मेरो भाग चाहिँ प्रसाद खानु छ,
यहाँ गिलास यहाँ छ, त्यहाँ उ छ के अरे
ग्लास एउटै ग्लासमा सबैजना एउटै ग्लासमा खाने है।
त्यहाँ छ पानीहरू त त्यहाँ।
सबै छ। अब चाहिँ पूजा आजा सकेर नाचगान सुरु हुँदैछ, लास्ट लास्ट हो अब। अहिले चाहिँ यति नै खाने कोसिस गर्नु पर्यो। कुरी बस्ने ठाउँ बनाउनु भएको रहेछ होइन? मुर्दा ए लास राख्ने कि कुरी बस्ने? ए भनेपछि कोही नभएको राईहरू बित्नु भएर अनि तत्कालले चाहिँ गाड्न भ्याएन भने, संस्कार गर्न भ्याएन भने चाहिँ यहाँ राखेर अनि यहाँबाट चाहिँ यो पारी लगेर चाहिँ संस्कार गर्ने रहेछ। जे होस् अहिले चाहिँ हाम्रो कटारी यायुखाले पनि राम्रो सुविधा दिनुभएको छ, देख्न सक्नु। धन्यवाद गोलु बाबु। हम्किने होइन त्यहाँ पढ्ने। विशेष विशेष कुराहरू छ अरे यहाँ। जिन्दगी दाङ जिल्ला दिक्तेल बजार र लाई जानमा आउँछौ हजार। मेरो भदैले चाहिँ अब बिदाउने खाना खाँदैछ। आजको प्रोग्राम भव्य सभ्य पारेको छ। अनि अब चाहिँ घर जानलाई तयारी हुँदा हुँदै चाहिँ भोक लागिहाल्यो। ल खाऊ, मजाले खाऊ है कान्छा। त्यो मासुमा पिरो होला। अरू दादा दिदीहरूले खानु भएको देखेर अह म त नखाने, अह नखाने। आज चाहिँ हाम्रो सबै प्रोग्रामहरू सकियो। अब चाहिँ घर जानुपर्ने हुन्छ। घर जानलाई चाहिँ सबैजना तमतयार हुँदाखेरि चाहिँ पानी पर्न थाल्यो, त्यही भएर एकछिन चाहिँ हामी यहीँ बस्छौँ। घाम पनि माथि डाँडामा पुगिसक्यो। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.
ल बाई बाई। ल बिस्तारै आउनुहोस् है तपाईँहरू चाहिँ, हामी चाहिँ लाग्यौँ।
कुद्नु मन थिएन, कुद्नु पर्यो अब।